सम्भवतः आइतबारै छुट्लान्, यही आइतबार।
यही आइतबार।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। मधेस प्रदेशमा ढल्यो नेकपा एमालेको सरकार। एमाले महाधिवेशन 10,000 स्वयंसेवक परिचालन हुने यस्तो छ तयारी। एमाले महाधिवेशनको उद्घाटन सत्रमा 10,000 स्वयंसेवक परिचालन गरिने। प्रेमकुमार राई र आर्जु राणा सहित 10 जनालाई ज्यान मार्ने धम्कीपछि सुरक्षा कडा पार्न प्रहरीको सर्कुलर। आउँदो आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई रिहा गर्ने तयारी भएको जिकिर। रासपाबाट कुलमानलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने गरी पार्टी एकता गर्ने तयारी, यसरी हुँदैछ छलफल। जेनजी आन्दोलनका शहीदहरूको सहारामा शिक्षा लिएका बुढाको सपना अधुरै। विदेशी नागरिकको गतिविधि ट्र्याकिङ गर्ने सरकारको तयारी। एमाले महाधिवेशनको उद्घाटन सत्रमा 10,000 स्वयंसेवक परिचालन गरिने। एक घण्टामै सामुदायिक वनमा 139 रुख कटान। भीम रावलले भने इम्बोस नम्बर प्लेट सम्झौताको म्याद थप्नु राष्ट्र र जनतामाथिको घात। प्यानलसहित सभापतिको उम्मेद्वार बन्छु कल्याण गुरुङको जिकिर। काठमाडौँका तत्कालीन परजीय रिजालसँग जाँचबुझ आयोगले लियो बयान। नेकपा एमालेको सरकार ढलेपछि मधेसमा सरकारको लुछाचुँडी दुईवटा दलले गरे मुख्यमन्त्रीको दावी। काङ्ग्रेसले गर्यो मुख्यमन्त्री नदिए गठबन्धन छाड्ने निर्णय। म पार्टीको मूलधारमै छु, अहिले केपी ओलीको विकल्प छैन भन्नेमा दृढ छु। रघुवीर महासेठ। कुलमान प्रति पोखरेलको टिप्पणी। लोड सेटिङ हटाउने योजना एउटाको जस पायो अर्कोले पार्टी खोल्यो तेस्रोले। नेपाली काङ्ग्रेसको महाधिवेशन सभापतिमा त्रिपक्षीय भिडन्तको संकेत, कसले मार्ला त बाजी। नेपाली काङ्ग्रेसको को बन्ला सभापति, गगन थापाको कस्तो छ चालचलन। राज संस्था र प्रदेशबारे जनमत संग्रह गरौँ दुर्गा परसाई। हाम्रो पार्टी नेपाल घोषणा गरिँदैछ, खगेन्द्र प्रमुख अतिथिको रूपमा आउने। आज ध्यान पूर्णिमा र यामोरी पुण्य मनाइँदै आज देशभर सार्वजनिक बिदा, बैंक बिमा कम्पनी र शेयर बजार बन्द रहने। र जेनजीका चार समूहको संयुक्त वक्तव्य। ऊर्जा मन्त्री कुलमान घिसिङलाई तत्काल बर्खास्त गर्न माग। काङ्ग्रेस सभापतिले कसले मार्ला त बाजी, त्रिपक्षीय भिडन्तको संकेत। कुलमानप्रति पोखरेलको टिप्पणी। लोड सेटिङ हटाउने एउटा, जस पाउने अर्को। दर्शकबिन, अब भने पुरा समाचार। हिजो मात्रै उज्यालो नेपाल पार्टी घोषणा कार्यक्रम भइसकेपछि नेपाली राजनीतिमा ठूलो हलचल मचिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र उज्यालो नेपाल पार्टी कुलमान घिसिङ रवि लामिछाने मिल्ने संकेत देखिरहेको जिकिर गरिएको छ। मिल्ने गरी कुराकानी पनि चलिरहेको छ। तर आफ्नो शक्ति प्रदर्शन देखाउन र बार्गेनिङ पावर बढाउन कुलमान घिसिङले पार्टीको घोषणा सभा गरेको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दा आउँदो आइतबारसम्म टुङ्गिन सक्ने सम्भावना पनि बढेर गएको जिकिर गरिएको छ। रवि लामिछानेको मुद्दालाई सजिलो बनाउने गरी पोखराबाट सुरुवात भएको आज पत्रकार निमकान्त पाण्डेले जानकारी दिनुभएको छ। उता एक्सट्रिमिस्ट ग्रुप अफ नेपाल नामक समूहले देशका 10 जना विशिष्ट व्यक्तिहरूको ज्यान मार्ने धम्की दिएको भन्दै नेपाल प्रहरीले उनीहरूको सुरक्षा व्यवस्था कडा र मातातका सर्कुलर जारी गरेको छ। दियो पोस्ट अनलाइनमा उक्त समूहले 10 जना विशिष्ट व्यक्तिहरूको नामै तोकेर ज्यान मार्ने धम्की दिएको खबर प्रकाशित भएपछि प्रहरी प्रधान कार्यालयको निर्देशनमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँले सुरक्षा सतर्कता अपनाउन पत्राचार गरेका छन्। प्रहरीको पत्रमा भनिएको उल्लेख गरे अनुसार ज्यान मार्ने धम्की दिएका 10 जना विशिष्ट व्यक्तिहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेम कुमार राई, पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्की, नेपाल आयल निगमका पूर्व महानिर्देशक गोपाल बहादुर खड्का रहेको जनाइएको छ। यसका अलावा पूर्व मन्त्रीहरू रमेश लेखक, बालकृष्ण खाँड, आर्जु राणा देउवा, पूर्व प्रहरी महानिरीक्षक ओम विक्रम राणा, हेम बहादुर गुरुङ र रमेश चन्द्र ठकुरी तथा मेडिकल व्यवसायी दुर्गा परसाई रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको पत्रमा महातातका सबै प्रहरी वृत्त तथा प्रभागहरूलाई उच्च सतर्कता अपनाउन भनिएको छ। निर्देशनमा भनिएको छ, निजहरूको निवास स्थान, भ्रमण मार्ग तथा कार्यक्रम स्थलहरूमा सम्बन्धित प्रहरी कार्यालयलाई सुसूचित गराई भरपर्दो सुरक्षा व्यवस्था मिलाउन माग गरिएको छ। साथै पत्रमा उग्रवादी समूहको गतिविधिका बारेमा खबर सङ्कलन गर्न सादा पोसाकमा समेत प्रहरी परिचालन गरी गोप्य रूपमा सूचना सम्प्रेषण गर्न र ती विशिष्ट व्यक्तिहरूसँग आवश्यक संयमन गरी सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाउन निर्देशन दिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले काठमाडौँको उपत्यका अपराध अनुसन्धान कार्यालयसहित तिनै जिल्लाका प्रहरी परिषदलाई आवश्यक सुरक्षा व्यवस्था मिलाउन परिपत्र गरेको छ। प्रहरीले ती व्यक्तिहरू बसोबास गर्ने वडा एरिया अन्तर्गत प्रहरी इकाइहरूलाई गस्ती र पेट्रोलिङ तीव्र पार्न समेत आग्रह गरेको जनाइएको छ।
त्यस्तै नेपाली कांग्रेसको आगामी पुसमा हुन लागेको 15औं महाधिवेशन नजिकिँदै जाँदा पार्टीको नयाँ नेतृत्वबारे विभिन्न अड्कलबाजी गर्न थालिएको छ। आकांक्षीको घोषणा र आन्तरिक गृह कार्यसँगै सभापतिको त्रिपक्षीय भिडन्त हुने संकेत देखिएको छ। सभापति शेरबहादुर देउवाको उत्तराधिकारीको अबको कांग्रेस कसको नेतृत्वमा भन्ने प्रश्नसँगै नेता कोइराला, महामन्त्री गगन थापा र देउवा निकट मानिएका उपसभापति पूर्णबहादुर खड्काबीच कडा प्रतिस्पर्धा हुने सम्भावना बलियो बन्दै गएको छ। महामन्त्री गगन थापाले सभापतिका लागि औपचारिक घोषणा गरिसक्नु भएको छ भने कोइरालाले पनि यस अघि नै सभापति उठ्ने सार्वजनिक अभिव्यक्ति दिँदै आउनु भएको छ। त्यसैले शेखर सभापति उठ्ने निश्चित छ। यद्यपि 14औं महाधिवेशनमा शेखर र गगन एउटै समूहबाट चुनाव लडेका थिए। यति बेला महामन्त्रीमा गगन थापा विजय हुनुभएको थियो भने शेखर शेरबहादुरसँग पराजित हुनुभएको थियो। यसपटक शेखर स्वाभाविक रूपमा सभापति दावेदार हुन्, उहाँ निकट नेताहरूले बताउँछन्। यता देउवाको पार्टी पुनर्गठन संवेदनशील मोडमा खड्काको कार्यवाहक सभापति जिम्मेवारी दिएको खड्का भावी सभापतिको रूपमा वातावरण बनाउन सहज बनाइसक्नु भएको छ। त्यसैले देउवा समूहको पहिलो विकल्प खड्का हुने धेरैको अनुमान छ। कांग्रेस नेताहरूका अनुसार संस्थापन इतरको दायरा दुई भागमा विभाजित रहेको अवस्थामा शेखर र गगन दुवै सभापतिमा उत्रिए संस्थापन पक्षले अगाडि सार्ने पूर्णबहादुर खड्कालाई प्रत्यक्ष लाभ हुने स्पष्ट छ। तर दुवै नेता एउटै लाइनमा उभिए संस्थापनलाई चुनौती कडा हुनेछ। यही सम्भावनालाई दृष्टिगत गर्दै शेखर पक्षले गगन समूहसँग सहकार्य खोज्ने गृहकार्य तीव्र बनाएको छ। बुधबार काठमाडौँमा नजिकका नेताहरूसँग शेखरले गरेको विस्तृत परामर्शको मूल केन्द्र पहिले शेखर कोइराला अर्को महाधिवेशनमा गगन समीकरण निर्माण गर्ने प्रयास बनाइएको बताइएको छ। तर गगनले सभापति उठ्ने घोषणा गरिसकेको उहाँ ब्याक हुने सम्भावना न्यून छ। युवाहरूको समर्थन र महाधिवेशन नजिकिँदै जाँदा बढ्दो आत्मविश्वासले उहाँ सहजै पछि हट्ने वातावरण निकै कमजोर देखिन्छ। यिनै कारणले त्रिपक्षीय भिडन्तको सम्भावना रहेको विश्लेषण गर्न थालिएको छ। कांग्रेस नेतृत्वले 21 फागुनको निर्वाचनपछि वैशाखमा महाधिवेशन गर्ने तयारी राखे पनि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको जोड र निरन्तर दबावले 15औं महाधिवेशन पुसमै गर्ने निर्णयतर्फ पार्टी बाध्य भएको थियो। यद्यपि शेखरको मध्यमार्गी प्रस्तावका कारणले कांग्रेस फुटको खतराबाट जोगिँदै पुसमा महाधिवेशन गर्ने बाटोमा पुगेको शेखर निकट नेताहरूले बताएका छन्। तर गगन निकटहरूले भने महाधिवेशनको मुख्य एजेन्डा संगठन पुनर्गठन जस्ता विषयमा गगन भएकाले उनी सभापति बन्नुपर्ने धारणा राख्दै आएका छन्। यस्तै मध्यमार्गी भूमिका खेलेको दावी गर्दै पूर्णबहादुर खड्का पनि महाधिवेशन पुसमा गर्नुपर्ने पक्षमा उभिएको बताउँदै आएका छन्। त्यसैले यो महाधिवेशनमा आफै सभापति हुनुपर्ने उनको तर्क रहेको छ। कांग्रेस सभापति पद केवल संगठनको नेतृत्व मात्र नभई भोलिको प्रधानमन्त्रीको सम्भावित कुर्सी समेत मान्ने भएकाले मुख्य दावेदारहरू सुनसुकै मूल्य चुकाएर भए पनि मैदान नछाड्ने अनुमान राजनीतिक वृत्तमा बलियो छ। पुसको महाधिवेशन रोचक मात्र होइन, शक्ति रणनीति र मनोवैज्ञानिक घम्साघम्सी बन्ने पक्का देखिएको छ। त्यस्तै जेनजी आन्दोलनसँग सम्बन्धित चार विभिन्न समूहले संयुक्त रूपमा कडा स्वरमा वक्तव्य जारी गर्दै वर्तमान नागरिक सरकारले आफ्नो नैतिक हैसियत गुमाइसकेको आरोप लगाएका छन्। मन्त्रीहरूले राजनीतिक दलसँग औपचारिक संलग्नता जनाएपछि नागरिक सरकारको अस्तित्व नै प्रश्नमा उठेको उनीहरूको ठम्याइ छ। संयुक्त वक्तव्यमा भनिएको छ कि कार्यकारी पदमै बसेर राजनीतिक दल मार्फत सक्रिय राजनीति गर्नु नागरिक सरकारको सिद्धान्त पदको शपथ र सार्वजनिक नैतिकताको खुला उल्लङ्घन हो। चार समूहले यस्तो गतिविधि गर्दा जनताले विश्वासमाथि धक्का पुर्याएको र राज्य संयन्त्रलाई दलगत स्वार्थमा बन्धक बनाउन खोजेको आरोप लगाए। ऊर्जा मन्त्रालयद्वारा भारतसँग गरिएको विवादास्पद विद्युत सम्झौता विद्युत नियमन आयोगको बिना स्वीकृति बिना कमिसन चलखेलको आशंका सहित राष्ट्रलाई 43 करोड रुपियाँको प्रत्यक्ष आर्थिक क्षति हुने गरी गरिएको भन्दै वक्तव्यमा कडा टिप्पणी गरिएको छ। सो मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमै रहेको बेला मन्त्रीले राजनीतिक सक्रियता देखाउने निष्पक्ष छानबिन हस्तक्षेप गर्ने प्रयास भएको उनीहरूको दावी रहेको छ। चार समूहले संयुक्त रूपमा चेतावनी दिँदै भनेका छन्, जेएनजी विद्रोहले उठाएको सुशासन, पारदर्शिता र जवाबदेहिता जस्ता मुद्दालाई कमजोर पार्ने कुनै पनि चलखेल स्वीकार्य छैन। संयुक्त वक्तव्य मार्फत समूहहरूले सरकार समक्ष माग स्पष्ट राखेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङ तत्काल बर्खास्त गरियोस्। उनका अनुसार अब कुनै राजनीतिक बहानामा छलफल वा समय तान्ने प्रयास मान्य हुने छैन। संयुक्त वक्तव्यमा थप भनिएको छ कि नागरिक सरकार जनताको नैतिक अधिकारबाट जन्मिएको संरचना भएकाले पदमा बसेका व्यक्तिको निजी स्वार्थ र दलगत गतिविधिले यसलाई कब्जा गर्न नदिने प्रतिबद्धता उनीहरूले कायम राख्ने बताइएको छ। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोड सेटिङ हटाउन योजना बनाउनेले जस नपाई तेस्रो पक्षले त्यसैको नाममा पार्टी खोलेको टिप्पणी गरेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको सहभागितामा घोषणा गरिएको उज्यालो नेपाल पार्टीप्रति लक्षित गर्दै महासचिव पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा यस्तो टिप्पणी गरेका छन्। पोखरेलले फेसबुकमा लेखेका छन्, लोड सेटिङ विरुद्ध उज्यालो नेपालको योजना एउटाको र जस अर्कोले पार्टीले खोल्यो, तेस्रोले जसको योजना उसैको श्रेय दिने कहिले उनले नेपाललाई लोड सेटिङ मुक्त गर्न योजना नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भएको दावी गर्दै आएका छन्।
उता ऊर्जा मन्त्री कुलमान घिसिङको समर्थनमा खुलेको उज्यालो नेपाल पार्टी र अभियन्ता खगेन्द्र सुनार नेतृत्वमा हाम्रो नेपाल पार्टीले एउटै चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्ने सहमतिबाट पछाडि हटेका छन्। हाम्रो नेपाली पार्टीको उम्मेद्वार उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह चिमबाट चुनावी प्रतिस्पर्धा गर्ने सहमति 10 मङ्सिरमा बनेको थियो। उक्त निर्णयबाट दुई दल पछाडि हटेका छन्। उज्यालो नेपालका एक नेताका अनुसार पछि कानुनी समस्या उत्पन्न हुन सक्ने कारणले चुनाव चिन्ह आफ्नो प्रतिस्पर्धा गर्ने निर्णय गरिएको बताए। उम्मेद्वारलाई चयन गर्दा दुई अध्यक्षले हस्ताक्षर गर्दा समस्या आउने देखियो। समानुपातिक उम्मेद्वार पनि विवाद हुन सक्ने अवस्थामा आउन सक्छ। हाम्रो नेपाल पार्टीसँग चुनाव चिन्ह एउटै प्रतिस्पर्धा गर्ने निर्णय गर्ने निर्णयमा पुगेका छौँ, उज्यालो नेपालका नेताले हामीसँग बताएका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेको आसन्न 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा 10,000 स्वयंसेवक परिचालित हुने भएका छन्। एमालेको 11औं महाधिवेशनको उद्घाटन यही मङ्सिर 27 गते भक्तपुरको सल्लाघारी स्थित खुल्ला चोरमा र बन्द सत्र काठमाडौँको भिरकुटी मण्डपमा तय भएको जनाइएको छ। पार्टीको महाधिवेशनका लागि गठित स्वयंसेवक परिचालन समितिका संयोजक भानुभक्त ढकालका अनुसार उद्घाटनको खुल्ला सत्रमा उल्लेखनीय जनसहभागिता हुने भएकाले 10,000 स्वयंसेवक परिचालन गरिने व्यवस्था गरेको बताएका छन्। संयोजक ढकालका अनुसार महाधिवेशनको बन्द सत्रमा करिब 500 स्वयंसेवक हुनेछन्। ती स्वयंसेवक पार्टीको विभिन्न 24 जनसङ्गठन र विभिन्न कमिटीबाट माग गरेको उनले बताए। एमाले हालै गठन गरेको राष्ट्रिय स्वयंसेवक फोर्स एनभीएफले स्वयंसेवकको संयमन गर्नेछ। यसैबीच सल्लाघारी स्थित नेपाली ट्रस्टको 108 रोपनी जग्गामा फैलिएको उक्त चौरमा एमालेको उपमहासचिव महाधिवेशन जनपरिचालन समिति संयोजक प्रदीप कुमार गेवाली सहितको टोलीले बुधबार अवलोकन गरेका थिए। साथै उनीहरूले एमालेको केन्द्रीय प्रचार प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतम, केन्द्रीय सदस्य विनोद श्रेष्ठ, भक्तपुर जिल्ला अध्यक्ष बचन देउजा लगायत उपाध्यक्ष वन बागमती प्रदेश स्वास्थ्य मन्त्री किरण थापा, जिल्ला सचिव विष्णु तामाङ लगायत सहभागी रहेका थिए। उक्त चौरमा करिब 2 लाख जनसहभागिताको क्षमता गरिएको संयोजक ढकालले उल्लेख गरेका छन्। उनका अनुसार यहाँ मञ्च व्यवस्थापन, शौचालय, आवश्यक पूर्वाधार निर्माण तथा स्वयंसेवक खटिसकेका छन्। उद्घाटनको दिन पूर्वबाट आउने सवारी साधनलाई जकाती स्थित इँटा तथा टाइल कारखाना र पश्चिमबाट आउने सवारी साधनलाई गट्ठाघरबाट कमेरे माटो क्षेत्रमा व्यवस्थापन गरिने उनले जानकारी दिए। महाधिवेशनमा आयोजक निर्वाचित गरी 2400 प्रतिनिधि रहनेछन्। महाधिवेशन यही मङ्सिर 27 देखि 29 सम्म हुने जनाइएको छ। त्यस्तै नागरिक बचाउ दलका संरक्षक दुर्गा परसाईले वैदिक सनातन हिन्दू धर्म राष्ट्र संस्था प्रदेश र प्रत्यक्ष कार्यकारीको विषयमा जनमत संग्रहमा जान आग्रह गरेका छन्। आफूले अन्तरिम सरकारसँग विवाद हुँदा मागहरू राखेको उल्लेख गर्दै वैदिक सनातन हिन्दू धर्म राष्ट्र संस्था प्रदेश र प्रत्यक्ष कार्यकारीको विषयमा जनमत संग्रहमा जान आग्रह गरेका छन्। उनले लडाईँ नचाहने हो भने जनमत संग्रह नै अन्तिम विकल्प रहेको बताउँदै नेपाल जोगाइराख्ने बाटो बनाउन सबैको दायित्व भएको बताउँदै गृहमन्त्री ओमप्रकाश अर्यालसँग पनि यसबारेमा कुरा भएको र गृहमन्त्री आफूहरूको मागप्रति सकारात्मक रहेको बताएका छन्। आफूहरूको माग नेपाल टुक्र्याउने खालको नरहेको भन्दै माग पूरा हुनेमा 60% विश्वस्त रहेको बताए। यदि सरकारले आफूहरूको माग पूरा नगरी आन्दोलन नै अन्तिम विकल्प हुने चेतावनी समेत उनले दिएका छन्। कारवाही गर्न नसकेको र जेनजीलाई टेकेर बनेको सरकारले जेनजीहरूलाई नै थुनिरहेको उल्लेख गर्नुहुँदै सरकार उल्टो बाटोमा रहेको बताएका छन्। हामीहरू किराँत बौद्ध सहित बौद्धिक सत्य सनातन हिन्दू धर्मको राष्ट्र चाहन्छौँ उनले बताएका छन्।